कल्पना गर्नुहोस्, एकजना 20 वर्षका युवा फुटबलरले 5 महिनाको एउटा शिशुलाई नुहाइरहेका छन्। त्यति बेला कसैले सोचेको थिएन यही शिशु एक दिन विश्व फुटबलको सबैभन्दा ठुलो मञ्चमा उनकै अगाडि उभिनेछ। अहिले ठिक त्यही भएको छ। 19 वर्ष अघि खिचिएको एउटा फोटो फेरि भाइरल बनेको छ। कारण त्यस फोटोमा रहेका दुई पात्र अहिले विश्वकप फाइनलका दुई प्रतिद्वन्द्वी हुन्। आखिर यो फोटोको वास्तविक कथा के हो र किन यसलाई फुटबल इतिहासकै सबैभन्दा अविश्वसनीय फुल सर्कल मोमेन्ट भनिँदैछ? आज हामी कुरा गर्दैछौँ एउटा यस्तो तस्बिरको जसले अहिले विश्वभरका फुटबल समर्थकलाई भावुक बनाइरहेको छ। यो केवल एउटा फोटो होइन, 19 वर्ष लामो यात्राको कथा हो। कथा सुरु हुन्छ सन् 2007बाट। त्यति बेला लियोनल मेस्सी केवल 20 वर्षका थिए, बार्सिलोनाको उदाउँदो स्टार। क्याटालन पत्रिका डिआरयो स्पोर्टले युनिसेफसँग मिलेर एउटा परोपकारी क्यालेन्डर बनाइरहेको थियो। त्यही अभियानका क्रममा एउटा फोटोसुट आयोजना गरियो। मातारो क्षेत्रमा बस्ने एउटा परिवार राफल जितेर क्याम्प नौ पुग्यो। त्यही परिवारको 5 महिनाको बच्चा थिए लामिन यमाल। फोटोसुटमा मेस्सीले प्लास्टिकको सानो बाथटबमा यमाललाई नुहाइदिए। त्यो बेला यो सामान्य फोटो मात्र थियो, तर समयले यसलाई इतिहास बनाइदियो। त्यो दिन कसैले दुई कुरा कल्पना गरेकै थिएन। पहिलो, मेस्सी विश्व फुटबलकै महान खेलाडीमध्ये एक बन्नेछ र दोस्रो, त्यही सानो बच्चा भविष्यमा स्पेनको सबैभन्दा ठुलो स्टार बन्नेछ। फोटो खिच्ने फोटोग्राफर जोआन मोनफोर्टका अनुसार मेस्सी निकै लजालु थिए। सुरुमा शिशु र परिवारसँग फोटो खिच्न अलि असहज महसुस गरेका थिए, तर आज यही फोटो फुटबल इतिहासको अमूल्य सम्झना बनेको छ। यो फोटो वर्षौंसम्म खासै चर्चामा थिएन, तर स्पेनले युरो 2024 जितेपछि यमालका बुबा मुनिर नस्त्राउईले इन्स्टाग्राममा फोटो पोस्ट गरे। क्याप्सन थियो, "टु लेजेन्ड्स the beginning." त्यसपछि फोटो संसारभर फैलियो र अहिले विश्वकप फाइनल तय भएसँगै फेरि भाइरल बनेको छ, किनभने अब मेस्सी र यमाल एउटै टिममा होइन, एक अर्काका प्रतिद्वन्द्वी हुन्। 5 महिनाको त्यो बच्चा अहिले 19 वर्षको भइसकेको छ। बार्सिलोनाबाट डेब्यू, त्यसपछि स्पेनको राष्ट्रिय टोली, युरो च्याम्पियन र विश्व फुटबलका सबैभन्दा ठुलो युवा स्टार। यमाल आफैलाई त्यो फोटोको कुनै सम्झना छैन, तर अहिले संसारभर त्यही फोटो उनको पहिचानको एउटा महत्त्वपूर्ण अध्याय बनेको छ। अब विश्वकप फाइनलमा दुई पुस्ताको भिडन्त हुँदैछ। एकातिर विश्व फुटबलका महानायक लियोनल मेस्सी, अर्कोतिर नयाँ पुस्ताका सुपरस्टार लामिन यमाल। एकले आफ्नो विरासत जोगाउन चाहन्छन्, अर्को इतिहास लेख्न चाहन्छ। 19 वर्षअघि एउटै फ्रेममा रहेका यी दुई अहिले विश्वकपको सबैभन्दा ठुलो मञ्चमा आम्ने सामने हुनेछन्। सायद फुटबलले यति सुन्दर कथा फेरि कहिल्यै नलेख्ला। विश्वकप फाइनलमा तपाईँ कसको पक्षमा हुनुहुन्छ, मेस्सी कि यमाल? कमेन्ट गर्नुहोस्।